हाम्रो एकजना कलाकार हुनुहुन्छ दाङमा, अहिलेको जल्दो बल्दो कलाकार दिदी हुनुहुन्छ, अनि युट्युबर पनि हुनुहुन्छ, टिकटकर हुनुहुन्छ, भ्लगर। यो घर चाहिँ तपाईँहरूको दिनुभएको टिकटक क्विनबाट चाहिँ हामी जम्मा गरेर यो यस्तो बनाइसकेका छौँ। अनि त्यो दिदीले चाहिँ आज मञ्जु खत्री डङ्गाली दिदीले चाहिँ हामीलाई नगद १५,००० रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
भन्ने भाइ
के बनाइदिने
अहिले दिदीले दिनुभएको पैसाले भन त्यही बनाइदिउँला, एउटा चिनो बनाइदिने, किनभने दिदीहरूले यति धेरै माया, यति धेरै सपोर्ट गरेर।
दिदीले त दिदीको भिडियो हेरेको, दिदीले दिदीको छोराले भात खाने दिन आउँदैछ रे, एक तोलाको बाला बनाइदिनु।
मैले तिमीलाई विवाह गरेर केही पनि दिन सकेन, एकदम दुःखको कुरा भन्नुपर्छ। अर्को श्रीमतीलाई सुन बनाइदिन्छन्, बाला बनाइदिन्छन्, सिक्री बनाइदिन्छन्, तिलरी बनाइदिन्छन्।
तपाईँले गर्नुभएको काम कार्य, कलाकार क्षेत्रको तपाईँको व्यवसाय फलोस् फुलोस्। अनि मलाई पनि एउटा जब खोजिदिनु त दिदी। मैले जानु कमाउनु जानु भनेर के गर्ने कमाउने, खान पुगेकै छ लान पुगेकै छ।
राखेको छ तिमीलाई
जस्तो म जन्मेँ उस्तै मर्ने भयो भन्ने चिन्ता छ मलाई। केही यो संसारमा पाइला टेकिन काम नभएको जस्तै हुने भयो।
राखेको छ। आजभोलि यति रमाइलो छ, चारैतिरबाट कुहिरोले टपक्क टाकेको छ। यो कुहिरोले जति टाकेको छ यही भित्रका कथा पीडा। यो चाहिँ चेम्ना बिजौता, यो हारजङमा सिलाएको, यसको दुईटा टोपी छ यस्तो।
दुःखहरू
जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार।
सम्मान गर्छु नारीलाई, म पनि एउटा नारीले जन्माएको मान्छे हो, मेरो पनि दिदी बहिनी छन्, म पनि एउटा आमाको कोखबाट जन्मेको। पनि घुमेछ मेरो अगाडि
यो पनि बाहिर ल्याउनको लागि
उठेर आयो। टेक्छ बुढी, बैंसले चाहिँ टेक्दैन। पैसा त अहिले बुढेसकालमा पनि फेला पऱ्यो भने कमाउँछ, तर बैंस आउँदैन। जिन्दगी भनेको नि मान्छेले जे जस्तो भने पनि घमण्ड जे सकै गरे पनि एकपटक मात्र हुँदो रहेछ मान्छे, गयो भने गयो भयो।
लाने पुवाको जरा र सिस्नाको जरा खाइकन बाँच्छ रे।
यतै।
यो अन्न
नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आजको ब्लगमा चाहिँ विशेष गरी म मेरो परिवारहरूसँग एउटा खुसी साट्न गइरहेको छु। त्यो खुसी भने के हो भन्दाखेरि हामीलाई चाहिँ आज हाम्रो भिडियोहरू हेरेर हामी बाबु गर्भमा हुँदै गर्दाखेरि, सुप्रिम गर्भमा हुँदै गर्दाखेरि हाम्रो भिडियोहरू अपलोड गर्थ्यौँ। त्यो भिडियोहरू हेरेर हाम्रो एकजना कलाकार हुनुहुन्छ दाङमा, अहिलेको जल्दो बल्दो कलाकार दिदी हुनुहुन्छ, अनि युट्युबर पनि हुनुहुन्छ, टिकटकर हुनुहुन्छ, भ्लगर हुनुहुन्छ र मोडेल पनि हुनुहुन्छ। र उहाँले थुप्रै गीत अहिलेको जुन चर्चित विनोद महत्रासँग पनि एउटा गीत गाउनुभएको छ, त्यो पनि अहिले मिलियन भ्युज गइसकेको छ युट्युबमा भने। उहाँले चाहिँ आज हाम्रो लागि, हाम्रो परिवारको लागि र जानु र विशेष गरी जानु र सुप्रिमको लागि भनेर उहाँले नगद पैसा पठाइदिनु भएको छ। त्यो कुरा म मेरो बुढीहरूलाई सुनाउन र खुसी साट्न गइरहेको छु। सबैजना युट्युब च्यानल सुनिल ब्लग्समा जोडिनु होला र हाम्रो परिवारलाई तपाईँले पनि यस्तै माया सपोर्ट गर्नुहुन्छ भने गर्नुहोला। टिकटकबाट, फेसबुकबाट र युट्युबबाट जताबाट हेर्दै हुनुहुन्छ हामीलाई सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो घर, अहिले त उतापट्टि थपेका छौँ। यो घर चाहिँ विशेष गरी हामीले तपाईँहरूले दिनुभएको क्विन मल्न हजुर कान्छी, ए अँ कान्छी, यो घर चाहिँ तपाईँहरूको दिनुभएको टिकटक क्विनबाट चाहिँ हामी जम्मा गरेर यो यस्तो बनाइसकेका छौँ। विशेष गरी तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र आज त्यो कुरा खुसी साट्न चाहिँ माथि जाँदैछु। श्रीमती चाहिँ यता छन् अनि गाईहरू यता छन्, अनि हाम्रो बाबु र विशेष गरी बुढी र श्रीमती। ओइ बुढी, फेरि पनि खुसी कुरा सुनाउन आएँ मैले तिमीलाई। हामीलाई दाङमा बस्नुहुने डङ्गाली दिदी हुनुहुन्छ, युट्युबर पनि हुनुहुन्छ, भ्लगर पनि हुनुहुन्छ र मोडेल पनि हुनुहुन्छ। अहिलेको चर्चित गायक, अहिलेको भाइरल गायक हुनुहुन्छ विनोद महत्रासँग पनि उहाँले गीत गाउनुभएको छ, उहाँले मोडेल पनि गर्नुभएको छ
अस्ति मैले विनोद महत्रा भाइ एकदम मनपर्छ स्वर भन्नेलाई त जा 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 त्यहीसँग जा
भनेको होइन। अनि त्यो दिदीले चाहिँ आज मञ्जु खत्री डङ्गाली दिदीले चाहिँ हामीलाई नगद १५,००० रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
भन्ने भाइ
विशेष गरी तिमी गर्भमा, बाबु गर्भमा हुँदै गर्दाखेरि तिमी दाउरा काट्दै गरेका, मकै खन्दै गरेका थुप्रै भिडियोहरू हेर्नु भएको रहेछ। त्यो भिडियो हेरेर हामी चाहिँ एउटा अलिकति दुर्गम ठाउँमा भएको नाताले गर्दा उहाँले चाहिँ हामीलाई, उहाँको पनि आफ्नै बाबु छ क्या सानो, फेरि यो बाबुभन्दा 3 दिन अगाडिको बाबु हुनुहुन्छ, त्यति बाबु हुँदाहुँदै पनि उहाँले हामीलाई चाहिँ नगद १५,००० सहयोग गर्नुभएको छ। त्यो पैसाले के किन्ने?
के किन्ने
विशेष गरी उहाँले के भन्नुभएको थियो भन्दाखेरि म चाहिँ आउन सकेन, के अरे त्यहाँ आउन सकेन, पैसा पठाउन, सामान किनेर पठाउनु पनि सकेन, जे मन किन्न मन लाग्छ बाबु र आमाको लागि चाहिँ किन्नु भनेर पैसा पठाइदिनु भएको छ। त्यसले चाहिँ के किन्ने विचार छ तिम्रो भन?
के किन्ने चुप्लिम, चुप्लिमले के किन्नेले?
यसले के किन्छ एउटा
सुप्रिमलाई त पहिला हाम्रो प्रिया लामा दिदीले दिनुभएको थियो, त्यो पैसाले हामीले बहिनीले दिनुभएको पैसाले यो बनाइदिएका थियौँ हामीले, यो सबै बनाइदिएका थियौँ।
बहिनी।
अनि चाँदीको अहिले
यो जम्मा 7,000 लागेको थियो, 3,000 खायौँ बारे।
3000। त्यसपछि के बनाइदिने अहिले दिदीले दिनुभएको पैसाले बन त्यही बनाइदिउँला, एउटा चिनो बनाइदिने, किनभने दिदीहरूले यति धेरै माया यति धेरै सपोर्ट गरेर दिनुभएको छ होइन। यो माया सपोर्टलाई हामी खेर फाल्ने छैनौँ, हामीले चाहिँ सही ठाउँमा सही उपयोग गर्नुपर्छ। एउटा काम लाग्ने र एउटा चिनो हुने खालको, ताकि पछि लाउँदै गर्दाखेरि वाउ दिदीले दिनुभएको, गर्दै गर्दाखेरि त्यो दिदीले दिनुभएको भन्ने एउटा बनाउने हो क्या, सबैको मिसिएको माया मिसिएको एउटा चिज बनाउने। के बनाउने भन?
मिठोको के बनाउने बना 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 होइन, मेरो छोराले अब के बनाइन्छ। दिदीले त दिदीको भिडियो हेरेको, दिदीले दिदीको छोराले भात खाने दिन आउँदैछ अरे, 1 तोलाको बाला बनाइदिनु भएको थियो।
हो, हामी त एक टोला त सपनाको कुरा हो होइन, तर सपना हामी चाहिँ त्यो बनाउनु हाम्रो त हैसियत छैन पो होइन, हाम्रो कमाइ पनि छैन। हामी त 1 लाख देख्यो भने त हाम्रो 1 लाखले त 2 वर्ष घरबार चल्छ। हेर बुढी, त्यो 2 लाख भनेको हाम्रो लागि धेरै ठुलो रकम हो। तर त्योभन्दा पनि हामीले दिदीले जति दिनुभएको छ त्यो र हाम्रो टिकटकबाट सबैजनाले चाहिँ जस्तै फुल दिनुभएको छ, क्विनहरू दिनुभएको छ, त्यो कलेक्सन गरेर हाम्रो युट्युबको भिडियो हेरेर जब माया गरिदिनु भएको छ त्यो हेरेर अब एउटा तिम्रो लागि चिनो बनाउने। मैले तिमीलाई विवाह गरेर केही पनि दिन सकेन, एकदम दुःखको कुरा भन्नुपर्छ। अर्को श्रीमतीलाई सुन बनाइदिन्छन्, बाला बनाइदिन्छन्, सिक्री बनाइदिन्छन्, तिलहरी बनाइदिन्छन्। मैले तिमीलाई आएकोदेखि यो नाकै खाली काने, अस्ति त हुन त अस्ति मैले बनाइदिएँ तिमीलाई, त्यो सानो भयो होइन, त्यो नाकमा चाहिँ बनाइदिएकै छु,
त्यो मेरो होइन के र, जहाँ आफूले बनाइदिएको जस्तै
त्यो नाकमा चाहिँ बनाइदिएको छु यत्रो। अनि कान खै,
होइन बारे, मेरो पछि यो त माइतको सुन प।
कान खाली छ खै कान, यो कानमा पनि बनाइदिने भने त्यो पनि भएन, ठिकै छ। अब कान सानको त्यो खाली होस्, तप लाउने। अब तिमीलाई चाहिँ एउटा सानो पछि भयो भने एउटा घड्याउँला जत्रो तिलहरी बनाउँला हुइ, अहिले पछि के हुइ 3-4 महिनापछि दिदीले दिनुभएको पैसा हामी कलेक्सन गरेर ऊ गर्ने। अनि हाम्रो खातामा आइसकेको छ। र दिदीलाई विशेष गरेर के भन्न चाहन्छु भन्नु मञ्जु दिदीले?
दिदीलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिदी। तपाईँको तपाईँले गर्नुभएको काम कार्य कलाकार क्षेत्रको तपाईँको व्यवसाय फलोस् फुलोस्। अनि मलाई पनि एउटा जब खोजिदिनु त दिदी,
जब गर्न सक्छै तैँले
दिदीको काम गरिदिने
के गर्छ? दिदीको टोयलेट सफा गरिदिन सक्छै?
पसलमा।
टोयलेट पनि सफा गर्न सक्छै?
त्यो टोयलेट त जसलाई पनि सफा गर्छ के को फेरि।
दिदीको बाबु हेरिदिनु त्यसो। दिदीको गाडी सफा गर्ने, बिहान गाडी पनि रहेछ, मैले दिदी कार आफै चलाउनु भएको त्यो भिडियो देखेर त्यो कार चाहिँ बिहान बिहान धुलो टकटकाइदिने, बिहान चिया सिया ऊ गर्ने गरिदिनु सक्छ।
हो त्यो त त्यही राख्नु भएको होला त।
उहाँको त फेरि एमके कलेक्सन पनि रहेछ नि त।
उता त्यही कलेक्सनमा एउटा सानो सानो जब दिनुहोस् त दिदी मलाई।
नकरा हो कि तिमी त्यहाँ जब गर्न गयो भने त म त यहाँ कसले हेर्छ त मलाई, म एक्लै हुँदैन,
सुनिलले पैसा कमाउनु जानु भन्ने होला ती मान्नुहुन्न, अनि विदेशतिर जानु भन्दा पनि मान्नुहुन्न, अनि अब म जानु पर्ला भनेको छु।
उमेर छैन नि त कान्छी मेरो। जाऊ त्यो प्रेम जान्छ नि पछि, यो चोला ठुलो भएपछि जान्छ नि त।
अनि यो सुप्रिम मैले हेर्नुहोस् साथी हो, मैले जानु कमाउनु जानु भनेर के गर्ने कमाउने, खाना पुगेकै छ, लान पुगेकै छ, खोजी खोजी भने खुवाएकै छु, आटो पिठो भने खुवाएकै छु, भोकले मरेको छैन, कपडा लाएकै छौ भन्ने यस्तो जिन्दगीले कहिले चल्ने, के गरी चल्ने?
होइन, खाना त खाएको छु, बोकै राखेको छु तिमीलाई,
जस्ताको तस्तै, जस्तो म जन्मेँ उस्तै मर्ने भयो भन्ने चिन्ता छ मलाई। केही यो संसारमा पाइला टेकिन काम नभएको जस्तै हुने भयो भन्ने टेन्सन छ।
यत्रो सुप्रिम बनाइदिएको छु, खुसी मान्न।
यो त जसले भन्छ किरा फट्याङ्ग्राले पनि नानी पान्छ ज, पशुले पनि पान्छ ज, नानी पाउनु भनेको ठुलो कुरा होइन। सबभन्दा पाइकन आफ्नो जिन्दगीलाई राम्रो तरिकाले सदुपयोग गर्न सकिएन भनेर चाहिँ एउटा सपना पुरा गर्न सकेन भन्ने।
सपना के छ भन तिम्रो, त्यो सपना पुरा।
सपना मान्छे भइकन जन्मेपछि हरेक सपना हुन्छ, त्यो सपना सबैको सामु खर्लङ्ग पार्नु पनि छैन।
हरेक मध्येको के के सपना छ?
मेरो भनाइ त्यही हो।
ठिकै छ, 12 बजी जाऊ, मलाई खाना निकालिदेऊ।
मान्छे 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 भइकन जन्मिसकेपछि केही न केही गर्नुपर्छ भन्ने हो। तर कुनै पनि केही भएन।
विशेष गरी thank you so much दिदी, यो यसको कुरा जति सुन्यो अब गनगनाउन थालिसक्यो।
सुनिललाई सम्झाइदिनुहोस् त कोही कोहीले,
जाऊँ खाना खाऊँ, अनि म बाख्रा चलाउन जाने हो कि छिटो खाना निकालिदिउ जाऊ।
त्यही भइकन म।
है यस्तै गाइस, अब जानु चाहिँ यता गाई गोला बस्छन्, गाईहरू यता छन् अनि बाख्राहरू पर खोरमा छन् भने अब म बाख्रा छोड्ने हो। हाम्रो गाउँ चाहिँ माथि यस्तो हरियाली देखिराखेको छ आजभोलि, यति रमाइलो छ। चारैतिरबाट कुहिरोले टपक्क ढाकेको छ। यो कुहिरोले जति ढाकेको छ यही भित्रका कथा पीडा दुःखहरू छँदैछ। यो भित्र कति किरा फट्याङ्ग्रा जुकाहरू छन् भन्ने कुरा त मेरो मनमा थाहा छ कि मलाई कति जुकाले टोको। हिजो मात्र मलाई 3टा जुकाले टोको, 3टा जुकाले हिजो मात्र मलाई बलात्कार गरो, मेरो रगत रगत भएर मलाई छाडो। 3टा जुका, म सुतिरहेको थिएँ, मेरो खुट्टाबाट 3टाले बलात्कार गर्यो मलाई। त्यस्तो पनि नगर्नु के जुकाहरू, मेरो पनि जिन्दगी हो नि त, मेरो इच्छा विपरीत त्यो जुकाले किन टोक्यो मलाई, त्यो कसले बुझिदिने भन्ने कुरामा चाहिँ हामी यता छौँ, मेरो गोरुहरू यता छन् भने पारिपट्टि देखिँदा चाहिँ सुनचौरी गाउँपालिका 1 नम्बर 7 जेलबाङ माझीबाङको गाउँहरू, अनि माथि चाहिँ लिल्के डुरी। त्यो डुरीबाट उतापट्टि गयो भने हामी रोल्पा नगरपालिका पुग्न सक्छौँ, रोल्पा नगरपालिका लिबाङ। यताबाट हामी उता गयो भने सुनिल स्मृति गाउँपालिका जान सक्छौँ, गजुल। त्यहाँबाट तल्लो गयो भने लुङ्ग्री गाउँपालिका, उतापट्टि लुङ्ग्री गाउँपालिकाको हार्जङ जान सकिन्छ। यो डाँडाभन्दा पल्लो गएर सुनचौरी गाउँपालिकाको ठाउँहरू जान सकिन्छ भने योभन्दा पल्लोपट्टि गयो भने ठबाङ गाउँपालिकाको उवा जान सकिन्छ। योभन्दा माथि गयो भने ठबाङ गाउँपालिका ठबाङ जान सकिन्छ। र यो डाँडाबाट माथि गयो भने त्यहाँबाट उताबाट हामी मिरुल, ठबाङ गाउँपालिकाको मिरुल जान सकिन्छ भने हामी ठ्याक्कै बिचमा रहेको गाउँमा छौँ र यति खुसी छौँ। मेरो बुढी र मेरो बच्चासँग हामी छुट्टै संसार बनाएका छौँ यहाँ भन्दै आजको ब्लग लगभग हामी खाना खान्छौँ। खाना खाइसकेपछि फेरि जोडिनेछौँ। जाऊँ बाबु, मेरो चेप्लिम जाऊँ न, खाना निकालिदिनु, 12 बज्यो कान्छी, खाना निकालिदिनु है। कस्तो भएको यसको खुट्टा यार, कति गोलो छ है। यो चाहिँ चेम्ना बिजौता, यो हार्जङमा सिलाएको, यसको दुईवटा टोपी छ यस्तो। जाऊ जाऊ न, खाना खा, खाना निकालिदिएको जाऊ।
कालो भएको छ अर्कोले सेतो।
हो र जाऊ।
चेमना बिजौता चेमना। म पनि टन्नै पैसा कमाएपछि त, टन्नै पैसा कमाएपछि त म पनि दुखी गरिबलाई सहयोग गर्थेँ।
तिमी आफै दुखी छौ, तिमी आफै गरिब छौ, कुरा नगर जाऊ। पछि त्यो कुरा सोच्दै गरौँला भयो भने हामी पनि भयो भने हो गर्ने हो, तिम्रो एकदम राम्रो सोच हो, तर छैन त हामीसँग के गर्ने त, हामी आफै मागी खाने जस्तो भएको छौँ।
त्यही त कहाँ भन्दैन
थोरै खाना निकालिदिउँ जा, म बाख्रा छोडिहाल्छु कि बाबुलाई पर पल्टाऊ, सिगान छोडो पर त्यत्रो।
होइन, म पनि गर्थेँ।
जाऊ,
कोही
छैन पो होइन, जाऊ
कोही
जाऊँ के कान्छी। पैसा कमाउन नसकेर म लास्ट दुखी छु गाइस, के गर्ने जिन्दगीमा सबै थोक कमाइयो तर पैसा कमाउन सकेन। दुश्मन कमायो, मित्र कमायो, साथीभाइ कमायो, आफन्त कमायो, तर पैसा कमाउन सकेन यार। कमाएको पैसाको सदुपयोग गराउन सकेन यार, गाह्रो छु मेरो त। म त सिरियस भएँ, मेरो आँखाभरि आँसु भयो तिमीले यस्तो कुरा देखाएर म रुएँ
जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तो छ।
जिन्दगीमा भनेर गीत चित बुझाउनु पर्यो होइन। खाना निकालिदियो ल्याऊ मेरो बाबु,
यो त चिसो लागेको छ, खै म त दिनु
छिटो के 12 बज्यो के,
त बज्यो त बाहिर निकाल्नु।
पल्टाइदियो मेरो बाबुलाई माथि। फाइनली गाइस मेरो लागि चाहिँ खाना तयार भइसकेको छ। अब मकैको आटो, बासी आटो यो पनि, र आलुको चाना खाँदैछु। खोर्सानी पनि आइसक्यो, पानी पनि ल्याऊ, यति बस्छ यसो दुइटैले खाम है।
किन खाइरहँला मैले दुइटैले, मेरो छुट्टी खाना छ।
हाय
खुकुरी कहाँ अहिले? तबे
हाय।
मेरो चप्पल त गइगयो नि ड्युटी त। ल पैसा हुँदा जाउँ भन्दा मानेनौ, बुढेसकालमा कसले लाग्छ र भन्ने जस्तै पहिला त वयस त कम त छैन। ओहो,
वयस हुँदा जाउँ भन्ने मानेन, त्यही गीत गाउँदै यी वयस यस्तो गएछ भयो कान्छी ठाटोपाटो बनाइदियो।
हातमा ट्याटु जताततै
वयसमा त तिम्रो बुढा पनि हिरो हो, जवानीमा त तिमी जस्ता केटीहरू त ठाउँको ठाउँ बेहोस भएर पानी खाँदै छिम्काएर उठाउनु पर्छ।
यस्तो बेहोस भयो, मलाईदेखि बेहोस भयो भन्ने कुरा भनेको म अहिले जेलमा आइकन सुनिलको मुखबाट मात्रै सुनेँ। जन्मेदेखि कसै ह्यान्डसमले भनेको छैन थियो।
म त पुरै पो डल्छन् कि खै किन हो, मान्छे राम्रो हो। मलाई यस्तो हेऱ्यो भने मैले भन्दा मान्छे त बुक्लोको पोटो त्यसलाई जस्तो पानीले छिम्काएर फ्रिजको पानी निकालेर अनुहारमा फ्याँकिदियो भने बल्ल उठेर डल्छन्।
तपाईँहरू दिदीबहिनीहरू कतिजना दिदीबहिनीले हेर्दै हुनुहुन्छ, यो इज्जत गरेको कि बिज्जत गरेको केटीको, ल कमेन्ट गर्नु त
होइन कि मान्छे राम्रो इज्जत हो, सम्मान गर्छु नारीलाई। म पनि एउटा नारीले जन्माएको मान्छे हो, मेरो पनि दिदीबहिनी छन्, म पनि एउटा आमाको कोखबाट जन्मेको हो। र त्यही आमाहरू बाउको लागि डल्थे, मेरा बहिनीहरू ज्वाइँको लागि डले, मेरा दिदीहरू भेनाको लागि डले, अब मेरो सालीहरू मेरो लागि डले, के गानी गर्ने?
भन्नुहोस् साथी हो। आजसम्म केटा मान्छेदेखि नै केटी मान्छे ठाउँको ठाउँ बाटो बाटोमा को ढलेको छ?
महोत्सवमा हेरेन पल्सालाई देख्न नपाएर डलेकाहरू।
त्यो त हैल हैलको जमानामा हो, त्यो एउटा भाइरल हुनको लागि होइन, त्यो भाइरलै हुनको लागि ढलेको अरू
उल्टा के मलाई पनि अहिले अहिले हो होइन, मलाई त्यसो भए त्यो मलाई हेरेका डलेकाहरू पनि ती भाइरल हुनुको लागि डलेका होला होइन?
त्यस्तो मान्छेदेखि को ढलो,
नगर
तर हेर्दै अमन लाग्ने, हेर्दै अमन लाग्ने मान्छेदेखि को ढलो? हे भगवान्, उपार्ती हेराइ नै
नगर के
हेराइ पनि अमनै लाग्ने छ, हाँसै पनि अमनै लाग्ने छ।
नगर्न बुढी यार, छिटो यार।
ओहो
सहरका मान्छेहरू हाँसे म त गरे हाँस्ने हो, गाउँले हो नि त।
ओहो,
त्यो मोबाइल तेर्सोबाट बनाएको एउटा टिकटक बनाइदियो मलाई
सुनिलको कुरा सुन्दा मेरो त दिमाग मात्रै होइन साथी हो, आँखा पनि झिलिमिली पहन्छ खै।
छिटो के यो मागा किन पनि घुमेछ मेरो अगाडि
यो पनि भाइरल ल्याउनको लागि ढल्न
उठेर आइ मलाई हेरेर मान्छेले किन मागै डल्दिन्छ घुमिदिन्छ।
अनि हो त, किरा फतेङ्रा ढल्ने जस्तो मान्छेले मान्छे ढलो भने पटान्छन् तैँले।
मलाई हेरेर यी मागै चङ्ग्रङ पता लडो यी हेर आमा यी हेर हेर यस्तो ढल्छन् मान्छेहरू, माकाहरू मलाई हेरेर। अब मान्छे डल्दैनन्, कुरा के गर्छु यार।
किरा फतेङ्रा ढल्ने मान्छे देखिकन मान्छे कोही ढल्छ?
अब यो त्यो डल एउटा बनाएको नगर कि बुढी यार, छिटो अब बोके 11:30 भइसक्यो त, ए 12:30।
केटी ढल्ने सुनिल राम्रोसँग हेर्नु साथी हो,
नगर्नु बुढी यार, नगर के लग के एउटा
हेराइ नै छ ढलाने जस्तै। मुस्कान हेर न मुस्कान।
छिटो के नगर बुढी
ओहो,
छिटो, मैले खाना सिधाउनु लागि यो टिकटक बनाउने हो कि।
ढल्नेलाई म बनिगरी हेर्नु छ। ओहो, फेरि एकचोटि
नगर के बुढी छिटो के नगर्नु पर सुप्रिम डलो ए खसो पर बाख्रा आयो क्या
अबदेखि ढलो भन्ने शब्द मुखबाट सुन्यो भने यस्तो नि झापड लगान्छन्। मान्छेले इज्जत गर्नुपर्छ नि, मान्छे बिज्जत गरिने यार, दिमाग खराब।
लगी छिटो के गर्नु कान्छी, वयस हुँदाखेरि उमेर हुँदाखेरि मोज मस्ती गरेर हिँड्यो। अब अहिले बुढेसकालमा न कमाउन सक्ने अवस्था छ न जमाउन सक्ने अवस्था छ। ए खोलेर दिदो साग र सिस्नु यसरी झ्याम झ्याम खाने, बाख्रा चराउने सको।
त्यो सिस्ना सागको डाङ्खला कति लामो हो।
पहिला पहिला मलाई हेरेर मान्छे डल्थे, अहिले माङ्खा डल्छन्।
बेलामा बुद्धि पुगेन भने यस्तै हो।
पर्जा
पैसाले मात्तिने, त्यही होइन पैसाले पनि नमात्तिनु मान्छे, पैसाले पनि नमात्तिनु। पैसा र पैसा भनेको एउटै हो, सधैँभरि टेक्दैन भन्छन्।
पैसाले टेक्छ बुढी, पैसाले चाहिँ टेक्दैन। पैसा त अहिले बुढेसकालमा पनि फेला पऱ्यो भने कमाउनु सक्छ, तर पैसा आउँदैन क्या। यो पैसा एकचोटि गएपछि मलाई हेरेर मान्छे तर्सिन्थे क्या। म डाँडा पनि थिएँ उही जमानाको, डाँडागिरी गरेर हिँड्थेँ। अहिले मलाई हेर्ने कोही तर्सिँदैन, उल्टो मलाई पिट्न खोज्छन्।
घरको केरा चाहिँ तर्सिनु।
उहिले मैले सुलिचोर बजार हल्लाउँथेँ क्या त्यो जमानामा। अहिले मलाई हेरेर मान्छे उल्टो मलाई भर्खर जन्मेका बाबुले यसमा खिजाएर जान्छन् मलाई। उमेर भनेको यस्तो रहेछ। स्कुल पढ्ने बेलाको राति भित्र पस्ने सरहरू भित्र पस्न डराउँथे मलाई हेरेर। त्यस्तो खालको मान्छे म। यो अवस्थामा कसरी पुगेँ? यो समयसँगै सबै कुरा परिवर्तन हुँदो रहेछ मान्छे। जिन्दगी भनेको नि मान्छेले जे जस्तो भने पनि घमण्ड जे सकै गरे पनि एकपटक मात्र हुँदो रहेछ मान्छे। गयो भने गयो गयो, फर्केर आउँदैन क्या जिन्दगीमा यो पैसा भन्ने चिज। पैसा जहाँबाट मैले चाह्यो भने उमेर बढेको बुढो भयो भने कमाउनु सक्छ, बुढो पेन्सन पनि आउला।
लास्टमा बुढो पेन्सनको मया पो रहेछ नि। म त कहाँ गई पैसा कमाउन लाग्यो। ए मालामालै कमान चाहिँ के भनिकन एक ओरे हो कि हेरेको त लास्टमा त बुढो पेन्सनको भयो आश गरेर बस्यो।
कान्छी त्यही मुख होइन, हार्जङ हुँदाखेरि मकै काट्न नखाने मुख, ससुराल हुँदा माइतो हुँदाखेरि मकै खाना नखाने मुख, अहिले घर आएर त ग्वाम ग्वाम खाएको छैन होइन। बाँच्नको लागि मान्छेले हरेक कुरा खानुपर्छ होइन। पहिला
पहिला मान्छे निकाल्ला नौ सूर्य नौ चन्द्र आनेला ती सबै उगल्ने बेला अरे नौ चन्द्र नौ सूर्य होइन अनिकाल लानेला नि पुवाको जरा र सिस्नाको जरा खाइकन बाँच्छ अरे।
त्यही
त यो अन्न पो हो,
उतातिर त पुरै बाम र बासी आसी सबै खान्छ कि पर हार्जङतिर त ससुरालहरूतिर त अब अन्न प्रशस्त हुने होइन, धानहरू पनि मकैहरू पनि, त्यही भएर पनि होला कि खाना त बासी रह्यो भने त बिहान नै गएर गोरुहरूलाई पो दिने चलन रहेछ होइन।
सम्पत्तिलाई दिन्छन् त
हाम्रो त सम्पत्तिलाई त केही दिँदैन यतातिर।
बोका बाख्रा गाई
यता के दिदीहरूले त पुरा हात हातमा लगेर पुरा कस्तो दिनु बिहान बिहानै होइन।
गाई गोरु भन्दा पनि अलि जोड्ने गोरुलाई अलिक धेरै दिन्छन्।
हाम्रो त यता त्यति दिँदैन क्या प्रायले। अब कुन
खै यताको मान्छेले त अन्नै दिँदो रहेछन् गाई गोरुले दिएको भनेको।
अन्न मान्छेले खानै पुग्दैन कान्छी, अनि त्यो गाई गोरुलाई पशुलाई दिएर कहाँ पुग्छ त।
मैले डाइरेक्ट दुई कत्ता अन्न बेसाइगौँ मकै भनेको त बेसाइगौँ भन्थे। हामीले उता हाम्रो त म जन्मेदेखि बरु अरूलाई बेच्छौँ, हामीले किनी खाइनौँ थियौँ क्या। अहिले त फेरि नभए पनि चामल खान नि त प्रायः। त्यहाँ नजिकमा गाडी बजार गयो हालो घर घरको छेउमै ल्याइदिन्छ, एकैछिन 2-3 मिनट मात्र लाग्छ झार्नलाई।
उसलाई खुवाइदिए, थोरै खुवाइदिए त म जान्छु कि।
त्यही भएर बेसाइन मन, त्यही भएर दाइले अलि अनौठो लाग्छ बेसायौँ
जेठ दाइले
कान्छा दाइले
कान्छी खाना खुवाइदिए। पर बाख्रा आयो कि अहिले मलाई छोड्छन्, कस्तो कुद्छन् बाख्रा, छेक्नुपर्छ। अमिता बहिनीहरूसँग तल आयो कि
फुकाइदिनु लग्दैन भन्नु पछि जान्थ्यो।
के तल गएँ।
नानी अराउनु सक्यो रातो खानु पर्ने।
फाइनली सुप्रिम चोराले खाना खायो। विगत 3 महिनादेखि खाना खाइरहेको छु। बच्चा पुचेको ल बस है, म गएँ है।